नेपाली कांग्रेस क्षेत्र नम्बर 8 क्षेत्रीय कार्य समितिले काठमाडौँको बसन्तपुरबाट कालोबजारी, चर्को मूल्यवृद्धि, भूकम्प पीडितमाथि भएको व्यवस्था, खानेपानी अभाव लगायतबारे सरकारलाई ध्यानाकर्षण गराउन भन्दै आन्दोलन सुरु गरेको छ। क्षेत्रीय समितिको आन्दोलनमा कांग्रेस सांसद समेत रहनुभएका नेता नवेन्द्र राज जोशीले अगुवाई गर्नुभएको छ।
भूकम्प पीडितमाथि जुन राजनीति गर्न खोजिएको छ, राजनीतिक फाइदा लिन खोजिएको छ, त्यसलाई नभइकन चाहिँ भूकम्प पीडितलाई भूकम्प पीडितका रूपमा व्यवहार गर्नुपर्छ भन्ने कुरामा, महँगी नियन्त्रण गर्ने कुरामा, कालोबजारीलाई चाहिँ कारवाही गराउने कुरामा र खानेपानी उपलब्ध गराउने कुरा, त्यस्तै अभाव जुन छ त्यो अभावलाई चाहिँ अभाव हुन नदिनका लागि सरकारले जनताले कति कष्ट भोग्नु परेको छ भन्ने कुरा सरकार त्यो कुराबाट बेखबर छ। ठुल्ठुला कुरा रकमखुसी गफ गर्छ तर जनताको आधारभूत समस्या के हो भन्ने कुरातर्फ सरकारको ध्यान छैन।
जनताले भोग्नु परेको मूल्यवृद्धि, अभाव र भूकम्पपछिको राहत लगायतका यावत समस्याबारे सरकारलाई ध्यानाकर्षण गराउन भन्दै शनिबार 3:30 बजेदेखि 5 बजेसम्म आयोजना गरेको विरोध कार्यक्रम हरेक हप्ता निरन्तर रूपमा सञ्चालन हुने पनि बताइएको छ। आन्दोलनका अगुवा समेत रहनुभएका कांग्रेस नेता जोशी जनजीविका, भूकम्पपछिको पुनर्निर्माणमा भइरहेको व्यवस्था लगायतका समस्या समाधान नभए देशव्यापी रूपमा नयाँ आन्दोलन उठान हुने चेतावनी दिनुहुन्छ। कांग्रेस पार्टी मात्रै होइन, जनताका समस्या समाधानका लागि सबै एक हुनुपर्ने धारणा नेता जोशीको छ।
म त चाहन्छु प्रत्येक क्षेत्रमा यो किसिमको अब अभियान हुनुपर्छ। मैले त माग पनि गरेको हुँ, संसदीय दलमा पनि माग गरेको हुँ र म अहिले भन्छु जनताले दुःख पाउँछन् भने, जनताको जीवन कष्टमय हुन्छ भने सहजताको लागि आवाज त संसदले पनि उठाउनु पर्यो, राजनीतिक दलहरूले पनि उठाउनु पर्यो, एमालेकै भातृ के अरे एमालेकै संस्थाले पनि उठाउनु पर्यो, एमाले पनि उठाउनु पर्यो। 4 खरब त नेपाली काङ्ग्रेसको सरकारले दाता सम्मेलन गरेर प्रतिबद्धता राखेर ल भूकम्प दिने भनेर भनेको आज 9 महिना भयो सरकारमा बसेको। खालि ठुला कुरा गर्ने, जनताको जीवन कष्टमय बनाउन पाइँदैन। त्यसका लागि जनता सडकमा ओर्लिन्छन्, हेर्दै जानु होला। यो आज सुरुवात हो। यदि सरकारले तत्काल यसको रेस्पोन्स गरेन भने म सरकारलाई चेतावनी पनि दिन चाहन्छु कि सरकारले देख्नेछ कि काठमाडौँका मात्र नेपालभरिका जनता सडकमा आउनेछन् र एउटा नयाँ मूल्य र मान्यता यो सरकारले जनतालाई अपहेलना गर्यो भने त्यसको परिणाम के हुन्छ भन्ने कुरा यो सरकारले देख्नेछ भन्ने मलाई लाग्छ।
मूल्यवृद्धि नियन्त्रण गर्न, कालोबजारी अन्त्य गर्न, भूकम्प पीडितलाई दिन्छु भनेको राहत रकम तत्काल दिन, खानेपानी लगायतका समस्या तत्काल समाधान गर्न माग गर्दै साङ्केतिक रूपमा सुरु भएको आन्दोलनको स्वरूप आवश्यकता अनुसार परिवर्तन हुने पनि बताइएको छ। जनजीविका र भूकम्पपछिको पुनर्निर्माण बारेको सरकारी व्यवस्थाबारे ध्यानाकर्षण गराउन भन्दै सुरु भएको यो आन्दोलन पार्टीको अभियान बन्छ वा क्षेत्रीय कार्यक्रममा मात्रै सीमित हुन्छ, यसका लागि भने प्रतीक्षा गर्नै पर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।